दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 स्थित सामुदायिक वन क्षेत्रमा नेपालका लागि अत्यन्त दुर्लभ मानिने राजगोमन सर्पको गुट फेला परेको छ। यो विश्वकै सबैभन्दा लामो र विषालु सर्प पनि मानिन्छ। स्थानीयवासीको सूचनाका आधारमा फोटो पत्रकार तथा सर्प उद्धारकर्ता कुलदीप न्यौपानेले गुट फेला पार्नु भएको हो। हाल उहाँले गुट रहेको क्षेत्रको निरन्तर निगरानी गर्दै यसको संरक्षण पनि गरिरहनु भएको छ। राजगोमन साधारण गोमनभन्दा फरक प्रजातिको सर्प हो। यसको वैज्ञानिक नाम ओफियोफ्यागस हाना हो, जसको अर्थ सर्प खाने सर्प भन्ने बुझिन्छ। यसले मुख्यतः अन्य सर्पहरूलाई नै आहार बनाउँछ। यसको लम्बाइ 5 मिटरभन्दा बढी हुन सक्ने भएकाले यसलाई विश्वकै सबैभन्दा लामो तथा विषालु सर्प पनि मानिन्छ। अध्येताका अनुसार यो आफै पात, घाँस र स्याउला जम्मा गरेर गुड बनाउने संसारकै एकमात्र सर्प हो। पोथी राजगोमनले अन्डा पारेपछि बच्चा ननिस्किउन्जेल गुडको रक्षा पनि गर्छ, जुन सर्पहरूमा अत्यन्त दुर्लभ व्यवहार मानिन्छ। यसबारेमा आज हामीले फोटो पत्रकार तथा सर्प उद्धारकर्ता कुलदीप न्यौपानेलाई सोधेका छौँ। तपाईँहरूले अहिले दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 को यो बाँसखोलीभन्दा माथिको चिहान डाँडा स्थित सामुदायिक वन क्षेत्रमा भेटिएको विश्वकै विषालु तथा विश्वकै लामो मानिएको दुर्लभ सर्पको गुट जसरी फोटो पत्रकार तथा सर्प उद्धारकर्ता कुलदीप न्यौपानेले फेला पार्नुभयो र त्यसको निरन्तर संरक्षणका लागि उहाँ लागिरहनु भएको छ। यसबारेमा हामी आज उहाँसँगै यो क्षेत्रमा आएका छौँ र यहाँले देखिरहनु भएको यो म तपाईँलाई अलिकति जुम पनि गर्छु। यो सर्पको गुट, सर्पका अन्डाहरूलाई सर्पले संरक्षण दिइरहेको देख्नुभएको छ। यसको बारेमा हामी छोटो कुरा गर्छौँ। कुलदीप सर, यो कसरी भेटाउनु भयो र खास के हो यो?
यो मलाई 6-7 दिन पहिले यहाँको स्थानीयहरूले त्यो जङ्गल क्षेत्रमा यहाँ च्याउ खोज्न आउने अथवा घाँस दाउरा गर्न आउनेहरूले अन्डा देखेका छौँ, मस्तै अन्डा छ, दुईवटा फोड्यौँ, त्यसमा चाहिँ सर्पको बच्चा जस्ता थिए भनेर भन्नुभएको थियो। अनि भन्नुभएको थियो म एकचोटि हेर्छु र खबर गर्छु भनेर भन्नुभयो। 2 दिनसम्म पनि त्यो केही पनि खबर गर्नु भएन। त्यसपछि यही क्षेत्रमै एकजना स्थानीयको घरमा धामन सर्प, अविषालु धामन सर्प गएको रहेछ। त्यही पक्र्न आउने क्रममा उहाँहरूलाई पनि अलि त्यसपछि अझै उसलाई यसले सर्प पक्र्छ भन्ने भएर त्यो पक्रिसकेपछि त्यहाँ ठुलो अन्डाहरू छन् रे भनेर भन्नुभयो। कसले देखेको भने अनि सोद्धा देखेको मान्छेहरू पत्ता लगाएर दुईजना यहाँको स्थानीय महिलाहरूले देख्नुभएको रहेछ। अनि सर्प छोपेको घरको साथी र म अनि दुईजना महिलाहरू आउनुभयो। आएर उहाँहरूले पनि सर्प देख्नु भएको रहेन रहेछ, उहाँहरूले चाहिँ अन्डा छ मात्रै भन्नुभएको थियो। आएर हेर्दाखेरि त्यसै गरेर आफ्नो गुडमाथि बसेको अन्डा फेला पऱ्यो। यो चाहिँ राजगोमन, हामी आउने बेलामा सर्प नै देखेँ।
तपाईँहरू आउँदा सर्प पनि आइसकेको थियो।
त्यसपछि उहाँहरूले पनि सर्प देख्नुभयो। यो चाहिँ राजगोमन सर्प हो, किङ कोब्रा भन्छ, अङ्ग्रेजीमा किङ कोब्रा भन्छ। यो चाहिँ अब अघि पनि तपाईँले भनिहाल्नुभयो, विश्वकै लामो विश्वकै विषालु सर्प हो। यसले मैले बुझेअनुसार, मैले जानेअनुसार करिब 2 महिना यो सर्प चाहिँ यही स्थानमा बसिरहेको छ। त्यहाँ त्यो गुँड बनाएको छ। यो चाहिँ पोथी हो, भाले चाहिँ एकातिर निस्किसक्यो, पोथीले आफै गुँड बनाएर अन्डा पारेको छ। र यो अन्डा नकोर्लिँदासम्म करिब 2 महिना यो यहीँ बस्ने र यसको मुख्य आहारा भनेको सर्प नै रहेछ। सर्प नै भएको हुनाले उसले अन्डा निस्किसक्यो, अन्डा कोर्लिसकेपछि झुकिएर मैले मेरो बच्चा नै खान्छु भनेर त्यो निस्किनुभन्दा 3-4 दिन पहिले यो स्थान छोडेर अन्यत्र जाने गरेको भन्ने मैले चाहिँ अब अहिलेसम्म बुझेको छु।
2 वर्ष अगाडि पनि यो जङ्गलमा यस्तै गुट फेला परेको थियो। के भन्न सकिन्छ यो क्षेत्र, यो ठ्याक्क
यो क्षेत्रमा किङ कोब्रा जस्तै यहाँ त कतिपयले के के कुरा गर्नुहुन्छ, जस्तै अब हामी सर्प उद्धार गर्ने भए भएर सर्प ल्याएर यहाँ छोडिदिए भन्ने कुरा गर्नुहुन्छ। तर अब राजगोमन ल्याएर छोड्ने भन्ने कुरो हुँदैन। राजगोमनलाई हामी दाङमा दुईवटा मात्रै उद्धार गरेका छौँ। दुईवटा उद्धार गरेको पनि राष्ट्रिय वनमा यो चौपट्टा साइडतिर लगेर छोडेको हो। तर यहाँ चाहिँ हामीले छोडेको छैनौँ। यहाँ चाहिँ यो सर्प रहेछ। यो हुनु भनेको जस्तै अब हाम्रो वातावरणलाई सन्तुलित राख्नको लागि आवश्यक पर्ने भए भएर यो चाहिँ राम्रो नै मान्नुपर्छ यसलाई। अब यसले अन्य सर्प खाइदिने भए भएर जस्तै अब यहाँ म्याक्सिमम् कोब्राहरू देखिन्छ, यिनीहरू देख्नुहुन्छ। मसिना गाउँ नजिकै छ, मसिनामा कोब्रा सर्प छ। अब यो नहुने हो भने तिनी कोब्रा सर्प अझै बढ्ने भयो।
होइन, यी क्रमले बढ्न सक्छ। त्यही नै हो कुरो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी निरन्तर सर्पको संरक्षण, उद्धार, वातावरण संरक्षणमा लागि पनि रहनुभएको छ। छोटोमा यसको बारेमा जस्तो यहाँ आउने कोही डराउनु होला अथवा कसैले मार्न खोज्नु होला, के गर्न खोज्नु होला, के भन्न चाहनुहुन्छ?
यो यससँग डराउनु पर्दैन। अब हामी रिबन लगाएर र यसलाई मार्क गरेका छौँ। रिबन नलगाउँदाखेरि पनि यो सर्प ठुलो देखिने, ठुलो हुने भएर यो चाहिँ डराउनु पर्ने छैन। अब यसलाई कतिपयले पहिले आएर देख्नु भने दुईवटा सर्पसम्म भन्नुहुन्छ। अब यो हामीभन्दा पनि अग्लो हुने सर्प हो। यसलाई नचलाउँदासम्म, यसलाई अप्ठ्यारो नपर्दासम्म, यसको एकदमै नजिक नजासम्म यसले मान्छेलाई लखेट्ने, मान्छेलाई पिट्ने। अहिले हामी यो नजिकै यति भनौँ न 2-3 मिटर नजिकै यति यसरी बोलिराखेका छौँ, तर ऊ मस्त सुतिराखेको छ। उसलाई हामी आएको थाहा नै छैन अथवा उसलाई अप्ठ्यारो नपरेर ऊ मजाले आफ्नो धुनमा छ। हामी आफै आफ्नो भिडियो बनाइराखेको छौँ, ऊ आफ्नो तालले बसिराखेको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यो हुनाले योसँग त्यसरी डराउनु पर्ने, आत्तिहाल्नु पर्ने, घाँस दाउरा गर्नै डर लाग्यो, बाख्रा चराउन आउन डर लाग्यो भने त जङ्गल पनि एक किसिमले अब यो सामुदायिक वन रोकिएको होला, अनि च्याउ खोज्न आउनै डराउने, त्यो चाहिँ गर्नु त्यस्तो डराउनु पर्ने आवश्यकता छैन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो घोराही उपमहानगरपालिका दाङको वडा नम्बर 18 यो सामुदायिक वन क्षेत्र, अम्बे सामुदायिक वन क्षेत्रभित्रको एउटा संरक्षित क्षेत्र नै हो। यसलाई जैविक विविधता संरक्षण गर्ने, विभिन्न वन्यजन्तुहरू संरक्षण गर्ने क्षेत्रको रूपमा नै यसलाई विकास गर्नुपर्ने, यो जुन विश्वकै दुर्लभ मानिएको, विश्वकै सबैभन्दा लामो र विश्वकै सबैभन्दा विषालु जुन सर्प भेटियो, यसले पनि पुष्टि गरेको छ। र सम्पूर्ण यो हाम्रो भिडियो हेर्नुहुने दर्शक श्रोताहरूलाई खास गरी योसँग न डराउन र योसँग नजिस्किन पनि हामी यहाँ आइसकेपछि स्थानीयवासीको तर्फबाट, संरक्षणकर्मीको तर्फबाट हामी फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।